पादरी बजिंदर सिंह रेप मामले में दोषी करार, 1 अप्रैल को सुनाई जाएगी सजा। बड़ी खबर है, पादरी बजिंदर सिंह।
यहाँहरू सबैजनालाई प्रभु येशू ख्रीष्टको नाउँमा जय मसीह छ र आशा गर्छु सबैजना सन्चै अनि आरामै हुनुहुन्छ भनिकन म पनि एकदमै आरामै सन्चै छु। र विशेष गरिकन आजको दिन चाहिँ एकदमै दुःख, एउटा दुःख लाग्दो एउटा घटनाहरूबाट भएर आजको दिन गएको छ। हाम्रो देश नेपालमा राजतन्त्र र गणतन्त्रको एउटा ठुलो घमासान आन्दोलन देखिएको थियो, जसमा राजतन्त्र चाहिन्छ भनेर, राजा चाहिन्छ, हिन्दू धर्म हिन्दू राज्य चाहिन्छ भनेर जसरी ती नारा जुलुस लगाउँदै जाने क्रममा चाहिँ एकजना पत्रकारको मृत्यु पनि भएको खबर छ। त्यसै गरिकन हामीले इन्डियामा हेऱ्यौँ भने विशेष गरिकन पास्टर अनि अगमवक्ता बजेन्द्र सिंह जसलाई चाहिँ बलात्कारको आरोप लगाएको थियो, केस चल्दै थियो अनि जसमा चाहिँ आज उहाँको फैसला भएको छ र उहाँ चाहिँ दोषी ठहरिएको छ र उहाँलाई पक्राउ गरिएको भन्ने पनि समाचार छ। त्यसै गरिकन म्यानमारमा ठुलो भूकम्प गएको छ र त्यहाँ ठुलो जनधनको क्षति भएको अवस्था छ। आज यो तिनवटै विषयमा रहेर यहाँहरूसँग म केही परमेश्वरको वचनको कुराहरूबाट हामी हेर्नेछौँ। सर्वप्रथम हामी हाम्रो देशको घटनासँग सम्बन्धित रहेर हेरौँ। आज मानिसले जे प्रयास गरिराखेका छन् होला, होइन, उहाँहरूको विचार अनुसारले अब आफूलाई जे मनपर्छ त्यही कुराहरूको चाहना मान्छेले गर्छन् र सबैको चाहना नै के हो भन्दाखेरि चाहिँ देशमा सुख शान्ति हुनुपर्छ, प्रेम हुनुपर्छ भन्ने नै हो सबैजनाको, होइन। त्यस कारणले गर्दाखेरि त उहाँहरू अब कोही गणतन्त्रमा विश्वास गर्छन्, कोही राजतन्त्रमा विश्वास गर्छन् अनि जसरी पनि देशलाई चाहिँ ठिक बनाउनुपर्छ, सही बनाउनुपर्छ, सुख शान्ति देशमा छाउनुपर्छ भन्ने सोचाइबाट नै उहाँहरूले त्यो कामहरू गरिराख्नु भएको छ। तर हामीले अथवा भनौँ मान्छेले जे कुरा चाहिँ सोचेको र हुन्छ त्यो सही सोचेको भए तापनि गर्ने त्यसलाई चाहिँ पुरा गर्ने क्रममा चाहिँ गलत बाटोहरू पनि हामीले चाहिँ कतिपल्ट अपनाउँछौँ है। हामी एउटा विश्वासी भएको कारणले गर्दाखेरि चाहिँ बाइबलमा हामीले हेऱ्यौँ भने दोस्रो इतिहास 7 अध्यायको 14 तिर हामीले हेऱ्यौँ भने चाहिँ देशले चाहिँ एउटा शान्तिमा राख्नको लागि, देशलाई चाहिँ एउटा उन्नति अनि प्रगतिमा ल्याउनको लागि, देशमा चाहिँ परमेश्वरको शान्ति, परमेश्वरको उपस्थिति आओस् भन्ने हामी चाहन्छौँ भने चाहिँ त्यहाँ के भनेको छ भन्दाखेरि चाहिँ हामी जस्ता व्यक्तिहरूले है, जसले हामी परमेश्वरलाई चिनेका छौँ, हामी परमेश्वरलाई चिनेका व्यक्तिहरूले चाहिँ एउटा उपवाससहित प्रार्थना गरेर आफूले आफूलाई नम्र बनाएर चाहिँ देशको लागि प्रार्थना गर्नलाई चाहिँ आह्वान गरिएको कुरा हामी पाउँदछौँ। विशेष गरिकन यो अन्य व्यक्तिहरूले त यो कुराहरूले बुझ्न सक्दैन, तर तपाईँ र म जस्ता एउटा आत्मिक कुरालाई खोज्ने, विश्वास गर्ने व्यक्तिहरूले चाहिँ यो कुरालाई चाहिँ बुझ्नु जरुरी छ कि तपाईँ र मेरो भूमिका चाहिँ एउटा देशको लागि चाहिँ ठुलो छ। आज मानिसहरूले हेर्नुहोस् न, आज मानिसहरूले शान्ति र शान्ति कहाँ खोजिराखेका छन् भन्दाखेरि चाहिँ आज आन्दोलनमा खोजिराखेका छन् है। आज एकले अर्कालाई मार्ने, पिट्ने, एकले अर्कालाई दबाउने कुराहरूमा आज मानिसहरूले शान्ति खोजिरहेका छन्। तर बाइबलमा हामीले हेऱ्यौँ भने त्यो शान्ति दिने चाहिँ को हुनुहुन्छ? येशू ख्रीष्ट हुनुहुन्छ। आमेन। येशू ख्रीष्टमा जब तपाईँ र मैले त्यो कुरालाई चाहिँ हेर्छौँ, खोज्छौँ भने चाहिँ, मैले त्यो भिडियो अघि अलिकति हेरिराखेको थिएँ, एकजना त्यो के भन्छ बाबाको भेषमा है, उहाँले चाहिँ ढुङ्गा हान्दै हुनुहुन्थ्यो क्या, ढुङ्गा हान्दै हुनुहुन्थ्यो। उहाँले त्यो कुराहरूलाई चाहिँ जान्नु भएको छैन कि शान्ति चाहिँ कसरी आउँछ भन्ने कुरालाई चाहिँ उहाँले बुझेको छैन। यस कारणले गर्दाखेरि चाहिँ उहाँले ढुङ्गा प्रहार गर्दै हुन्थ्यो पुलिसमाथि। हेर्नुहोस् है, आज मान्छेलाई मारेर आज मान्छेले दबाएर शान्ति ल्याउने काम भइराखेको छ। एकले अर्कालाई मारेर पिटेर कुटेर चाहिँ शान्ति ल्याउने काम भइराखेको छ। तर होला मान्छेले ल्याउने शान्ति चाहिँ केही समयको हुन सक्छ। जस्तै उदाहरणको लागि हामीले हेऱ्यौँ भने माओवादीले सशस्त्र युद्ध चाहिँ 10 वर्षसम्म लडे, तर खै त आज शान्ति छ त? छ त शान्ति? छैन नि, छैन नि। किन भन्दै गर्दाखेरि चाहिँ मान्छेले कहिले पनि शान्ति ल्याउन सक्दैन, कहिले पनि मान्छेले शान्ति ल्याउन सक्दैन। यदि तपाईँ र मेरो देश स्वस्थ भएको, तपाईँ र मेरो देश उन्नति अनि प्रगतितर्फ गएको हामी चाहन्छौँ भने हामी परमेश्वरको डरमा रहनुपर्छ, हामी परमेश्वरको वचनमा रहनुपर्छ। आज हाम्रो देशमा जताततै हामी के देख्छौँ त? मूर्ति पूजाको कुराहरू हामी देख्छौँ। जताततै आजको समयमा हामी के देख्छौँ? परमेश्वरले मन नपर्ने कार्यहरू देख्छौँ। यस कारणले गर्दाखेरि आज हाम्रो देश एकदमै बिमारी अवस्थामा पुगेको छ। तपाईँ र म मिलेर हाम्रो देश नेपालको लागि प्रार्थना गर्नु, उपवास बस्नु जरुरी छ। त्यसै गरिकन हामी अर्को एउटा घटनालाई हामी हेऱ्यौँ। म्यानमारमा के गएको, ठुलो एउटा भूकम्प गएको छ, जहाँ जनधनको ठुलो क्षति भएको, ठुला ठुला बिल्डिङहरू चाहिँ त्यहाँनिर चाहिँ लडेको हामी त्यहाँनिर देख्छौँ है। हामीले मत्तीको पुस्तकदेखि लिएर थुप्रै परमेश्वरको वचनको घटनाहरूमा हामी हेऱ्यौँ भने चाहिँ ठुला ठुला घटनाहरू घट्नेछन्, ठुला ठुला महामारीहरू हुनेछन्, ठुला ठुला भूकम्पहरू जानेछन् है। यो चाहिँ येशू ख्रीष्ट आउनुभन्दा अगाडिको समयहरूमा चाहिँ यस्ता खालका घटनाहरूबाट भएर सारा संसार जानेछन्। अनि ठुला ठुला भूकम्पहरू जाँदै गर्दाखेरि पनि तपाईँ र मेरो निम्ति चाहिँ के छ प्रतिज्ञा भन्दा, म तँलाई छोड्दिनँ, म तँलाई त्याग्दिनँ, म तेरो साथमा हुनेछु, त विचलित नहो है। संसारले दिने जस्तो शान्ति होइन, म मेरो आफ्नो शान्ति म तँलाई दिनेछु, प्रभु येशू ख्रीष्टले भन्नुभएको छ। मेरो प्रिय दाजुभाइ दिदीबहिनीहरू, आज संसार तहस नहस हुँदै गर्दाखेरि, आज संसारमा विभिन्न प्रकारको घटनाहरूबाट भएर जाँदै गर्दाखेरि पनि तपाईँ र मेरो निम्ति चाहिँ के छ त? आशा छ। आमेन। तपाईँ र मेरो निम्ति आशा छ। तपाईँ र मेरो निम्ति येशू ख्रीष्टले त्यो शान्ति तपाईँ र मेरो लागि दिनुभएको छ। आज संसारमा देखिएको भूकम्प जस्तै तपाईँको हृदयमा पनि त्यो किसिमको भूकम्पहरू गएको हुनसक्छ। तपाईँको मनमा तपाईँ विचलित भइराखेको हुनसक्छ। आज प्रभुले तपाईँलाई सम्हाल्नुहुनेछ। आज प्रभुले तपाईँलाई सहायता गर्नुहुनेछ। तपाईँको जीवनलाई तपाईँले प्रभु येशू ख्रीष्टमा राख्नुहोस्। त्यसै गरिकन हामी अर्को एउटा घटनामा हामी कुरा गर्नेछौँ है। प्रोफेट अगमवक्ता भनिने बजेन्द्र सिंह, जसलाई नेपालबाट मात्रै नभएर, इन्डियाबाट मात्रै नभएर सारा संसारको कुना कुनाबाट चाहिँ आज बजेन्द्र सिंह मिनिस्ट्रीलाई चाहिँ पछ्याउने लाखौँ नभएर करोडौँ व्यक्तिहरू छन्। आज फेसबुकमा अलिकति यो बारेमा कुरा गर्नुपर्छ, त्यहाँनिर कमेन्ट यति ओहिरो लागिराखेको हुन्छ, विरोध गर्ने मान्छेको यति साह्रो चाहिँ भइराखेको हुन्छ। म बारम्बार के भन्ने गर्छु भन्दाखेरि, म व्यक्तिको, म बजेन्द्र सिंहको म शत्रु होइन, म बजेन्द्र सिंहलाई म त्यो नजरले हेर्दिनँ। तर जसले चाहिँ बाइबलभन्दा गलत कुराहरू, बाइबलमा नभएका कुराहरू सिकाउँछ नि, आज त्यस्ता मानिसहरूको शिक्षाबाट चाहिँ तपाईँ र म अलग्गिनुपर्छ भनेको। मानिससँग दुश्मनी होइन, तर मानिसले गर्ने है सिकाउने शिक्षा चाहिँ यदि परमेश्वरको वचनभन्दा विपरीत छन् भने आज तपाईँ र म एकदमै होसियारी हुनुपर्छ भन्ने कुरा चाहिँ म जहिले पनि गरिराखेको हुन्छु। विशेष गरिकन ठिक छ, तपाईँले अगमवक्ता भन्नुहुन्छ, पास्टर कस्तो हुनुपर्छ भन्ने कुरा के हामीले बाइबलमा पढेका छैनौँ है? अगमवक्ता कस्तो हुनुपर्छ भन्ने कुरा के तपाईँ र मैले बाइबलमा पढेका छैनौँ र? मेरो दाजुभाइ दिदीबहिनीहरू, हामीले पढेका छौँ नि, हामीले बाइबलमा पढेका छौँ। अनि अगमवक्ताले चाहिँ जहिले पनि परमेश्वरबाट आएको वचनलाई, परमेश्वरबाट आएको कुरालाई चाहिँ मानिसहरूको बिचमा राख्ने हो। एउटा पास्टरले चाहिँ जहिले पनि परमेश्वरको डरमा रहेर चाहिँ मण्डलीले सिकाउने हो। तर एउटा अगमवक्ता, एउटा पास्टर चाहिँ लोभमा परेर, पैसाको धन मान सम्मानको पछाडि दौडेर हिँड्ने व्यक्तिलाई हामीले कहिले पनि एक असल अगुवाको रूपमा हामी हेर्न सक्दैनौँ। आज तपाईँ र मैले बजेन्द्र सिंहको है जीवनमा हामीले के कुरा देख्छौँ भन्दाखेरि चाहिँ है वरिपरि सेक्युरिटी बोकेर हिँडिराखेको हामी देख्छौँ। हेर्नुहोस् है, अनि जहिले पनि होइन हामीले धेरैजनाबाट हामीले सुनिराखेको हुन्छौँ, बलात्कारको कुराहरू आरोपहरू लगाइराखेको हुन्छ। आज त त्यो कुराको फैसला पनि भयो। अनि एकजना मेरो एकदमै नजिकको साथी मित्रले मलाई फेसबुकमा कमेन्ट गरिराख्नु भएको थियो अनि भन्दै हुनुहुन्थ्यो कि तपाईँले सामाजिक सञ्जालमै यो कुरालाई चाहिँ पोस्ट गर्नुपर्छ र मैले भनेको थिएँ, मैले राखेको थिएँ बजेन्द्र सिंहलाई चाहिँ यस्तो यस्तो भएछ भनेर मैले राखेको थिएँ। अनि उहाँले भन्दै हुनुहुन्थ्यो मलाई फेसबुकमा सामाजिक सञ्जालमै तपाईँले पोस्ट गर्नुपर्छ र भन्दै हुनुहुन्थ्यो। अनि मैले भने मैले सामाजिक सञ्जालमा नहालेर मैले के पत्रिकामा छापौँ त? किनभने तपाईँ र म हामी सामाजिक सञ्जाल चलाउने व्यक्तिहरू हौँ। यहाँ हर कुराहरू चाहिँ सामाजिक सञ्जालमा नै राख्ने गरिन्छ अहिलेको समयमा। र उहाँले मलाई भन्दै हुनुहुन्थ्यो तपाईँले चाहिँ खेदो खन्नु भएको छ भन्दै हुनुहुन्थ्यो बजेन्द्र सिंहको। त्यस्तो होइन नि, सुनेको खबरलाई मैले सामाजिक सञ्जालमा पोस्ट गर्दै गर्दाखेरि सुनेको आज व्यापक भइसकेको त्यो समाचार, अनि त्यो समाचारले मैले फेसबुकमा राख्दै गर्दाखेरि मैले के चाहिँ उहाँको खेदो खने? आज मानिसको सोच, मानिसको विचार नै आज यति साह्रो अन्धभक्त भइसकेको अवस्था छ। हामी यति साह्रो अन्धभक्त पनि हुनु हुँदैन। पास्टर हो भन्दैमा हामीले इजिकेलको पुस्तकतिर हामीले हेऱ्यौँ भने चाहिँ है थुप्रै ठाउँहरूमा चाहिँ के छ भन्दाखेरि चाहिँ हामी कसैले पनि गलत गर्दैछ भने त्यो मान्छेले चाहिँ हामीले चाहिँ सिकाउनुपर्छ, त्यो मान्छेको लागि हामी प्रार्थना गर्नुपर्छ, त्यो मान्छेको लागि हामीले चाहिँ भन्नुपर्छ। यदि कसैले पनि गलत गर्दैछ भने गलत गर्दै गरेको व्यक्तिलाई तपाईँ र मैले झनै तपाईँले चाहिँ राम्रो गर्दै हुनुहुन्छ भनेर भन्यौँ भने त्यसको न्याय, त्यसको फल चाहिँ तपाईँ र मैले पाउनेछौँ। हेर्नुहोस् है, यस परमेश्वरले तपाईँ र मलाई सोध्नुहुनेछ, भन्नुहुनेछ एक दिन कि फलानु व्यक्तिलाई तिमीले किन सम्झाएनौ, बुझाएनौ? यस कारणले गर्दाखेरि आज हामीले म परमेश्वरको जनको खिलाफमा बोल्ने, मैले त्यो विरुद्धमा, उहाँको विरुद्धमा बोल्न खोजेको होइन, तर उहाँ के साँच्चै नै बाइबलीय व्यक्ति हुनुहुन्छ त? बाइबलको अनुसारले शिक्षा दिने व्यक्ति हुनुहुन्छ त? एउटा हात राखेर प्रार्थना गर्दै गर्दाखेरि 25,000 लिइन्छ भन्छ, हामीले सुनेका छौँ, देखेका छौँ। बाइबलमा के 25,000 लिनुपर्छ, 50,000 लिनुपर्छ, 1 लाख रुपियाँ लिनुपर्छ? प्रार्थना पनि त्यस्तो हुन्छ के बाइबलमा छ? कतै कतै त्यो त्यस्तो छ भने यो बाइबलभित्र भन्नुहोस्, बाइबलभित्र के छ? मैले पाएको अनन्त जीवन, मैले पाएको छुटकारा, मैले पाएको चङ्गाईको बारेमा मैले अरूलाई पनि सित्तैमा बताउनुपर्छ। हो, उहाँ ठुलो सेवकाई गर्नुहुन्छ, उहाँको आर्थिक चाहिन्छ, त्यो त भेटीद्वारा आउँछ नि, दशांशद्वारा आउँछ नि है। वचनमा के भनेको छ? दाइँ गर्ने गोरुको चाहिँ मुखमा चाहिँ मोहर नलगाऊ, उसले पनि त काम गरेको उसको भोजन चाहिँ खान पाउनुपर्छ नि। ठिक छ, उहाँले पाउनुपर्छ, तर त्यो भन्दैमा 25,000, 30,000, 50,000 तोकेर नै के त्यो सही हो र? के बाइबलले अनुसार छ? यस कारणले गर्दाखेरि हामी एकदमै सचेत हुनुपर्छ है, सचेत हुनुपर्छ तपाईँ र म। आज हामीले कस्तो व्यक्तिलाई पछ्याउँदैछौँ, आज कस्तो व्यक्तिलाई तपाईँ र मैले चाहिँ एउटा पास्टरको रूपमा, एउटा अगुवाको रूपमा, मैले तपाईँलाई एउटा पास्टरको हामीले आदर गर्नु हुँदैन भनेको होइन, अगमवक्ताले हामीले आदर गर्नु हुँदैन भन्न खोजेको होइन, म आफै पनि आदर गर्छु। तर यदि गलत व्यक्ति छन् भने गलत कुरामा तपाईँ र म लाग्नु हुँदैन। यदि पास्टरै भए पनि, अगमवक्ता नै भए पनि, यदि कसैले बाइबलभन्दा बाहिरको कुराहरू सिकाउँदैछ र भित्र्याउँदैछन् भने आज त्यस्ता मानिसहरूलाई तपाईँ र मैले चेतावनी दिनुपर्छ। त्यस्ता मानिसको शिक्षामा तपाईँ र म फस्नु हुँदैन, फस्नु हुँदैन। हुन्छ, प्रभुले तपाईँ हामी सबैजनालाई आशिष अनि अनुग्रह गर्नुभएको छ। फेरि पनि हामी भेट्नेछौँ, तबसम्मको लागि यो वचनबाट बिदा हुन चाहन्छु। सबैजनालाई जय मसीह।